सोच्ने मान्छेहरूको लागि यो मतलब उनीहरूले सुरुमा त पहिले ए फलाना यस्तो, धमाका यस्तो, त यस्तो उस्तो हेन तेन, तँलाई त यस्तो भन्थे कविताले, तँ त यस्तो गर्थिस् अरे कवितासँग, ए तँ के भन्छ उसको नै बसेर खान्छेस्, उसको नै गर्छेस्, उसको लुगा लगाउँछेस्। होइन, मैले माने, मैले लुगा लगाएँ तपाईँको, होइन लगाएँ कि लगाएन, होइन लगाउँछु, कतै जाँदाखेरि कतै तपाईँले मेरो लगाउँछ, म तपाईँको लगाउँछु, हो कि होइन? ए त उसको कविताको लुगा हो यो, लगाउँछेस् भन्छन् होइन। त के भन्छ यस्तो छ, उसले के भन्छ कविताको घरमा नै बस्छेस् किन, तँलाई यस्तो यस्तो सुनाउँछ, तँलाई यस्तो गर्छ, कविताले यस्तो यस्तो भन्छ भनेर मलाई के के तथा राम मलाई भनेको थियो होइन।
मेसेज आएको छ भनेको होइन?
सुन, यो त मेसेज होइन, यो त के भन्छ कुरा भएको होइन, अगाडि कुरा भएको, नाम त म लिँदिनँ होइन, नाम नलिएको नै अब भिडियो देख्ने मान्छेले आफै नै बुझ्छ कि कसले भनेको कसले भनेको होइन, होइन।
अँ।
अनि मेसेजमा के अस्ति म पखेटी गएको थियौँ नि अस्ति तपाईँ म होइन, अनि त्योभन्दा अगाडि मैले तपाईँलाई सरी भनेको थिएँ होइन।
अँ।
अनि त्योभन्दा फेरि हामी 2-3 दिन पछाडि हामी पखेटी गयौँ, त्यो पनि म भिडियोमा आउँदै थिइनँ होला, आएको पनि थिइनँ होला, त्यो पखेटीदेखि नै म आउन थालेको छु होइन। पखेटीदेखि अनि पखेटीमा भिडियो सिडियो बनायौँ, सबै थोक गऱ्यौँ। अनि त्यस पछाडि के भन के मेसेज आएको रहेछ, ए तँ त फेरि मिल्न थालिस् नि कवितासँग, तँलाई यस्तो भन्थ्यो उस्तो भन्थ्यो भिडियो गरेर त फेरि मिल्न थालिस् नि, त कहिले के भन्छ अर्काको के भन्छ त्यो के नेपालीमा के भन्छ के अरे थाङ्ना के भन्छ छोडेको थाङ्ना के भन्छ फेरि त ऊ के उसलाई के भन्छ नेपालीमा त्यो समेट्न के भन्छन्, त्यो समेट्न गइस् नि भनेर के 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 मैले तपाईँलाई मेसेज देखाउनु नै बाँकी छ होइन, मैले देखाउँछु होइन, ए गइस् त भनेर मलाई भन्यो, मेसेज गर्यो।
थाङ्ना। अँ।
अनि मैले भने के भन्छ के भयो त, अब जे हो भाउजू हो पनि मलाई हो, म के भन्छ मतलब हुन्छ नि के भन्छ तपाईँ के भन्छ पहिले मलाई जब कष्ट पर्दा मलाई के भन्छ नेपाली I mean Nepali मलाई शुद्ध आउँदैन, सो मैले नेपालीबाट नै भनेर मलाई कष्ट पर्दा मलाई म त मेरो टाइम नराम्रो हुँदाखेरि मलाई म के भन्छ जब म कुन स्थितिमा थिएँ कस्तो थियो भाउजूले मलाई सपोर्ट गर्नुभएको थियो, तपाईँले आएर त मलाई सपोर्ट गर्नुभएको थिएन। मैले यो भने होइन, ए जा जा त्यही भाउजूसँग जा, त्यही भाउजूको के भन्छ ऊ गर्दै गर पुच्छर लाग, ए त्यो भाउजूको त्यही त्यसले नै त कि तँलाई उ गरेको, अब हाम्रो कुरा कहाँ सुन्छस् र, अब हाम्रो कुरा कहाँ सुन्छ, हामी त तेरो लागि त पराए नै छौँ भन्छन् होइन।
पुच्छर लाग।
अब त्यो अर्की आएको के भन्छ अर्काको घरबाट आएको त्यो तेरो आफ्नो भयो नि भन्छन्, के भन्नु।
त्यस्ता खान मान्छेहरू साथीहरू
अनि के भन्छ भिडियोमा आउन थाल्यो, भिडियोमा आउँदाखेरि अब के भन्छ आँखा झोलो नित्रो झोलो कमेन्टमा नि मान्छेहरूले के गर्छन् पहिले के भन्छ म भिडियोमा नआउँदाखेरि ए रुबीलाई लाउनु न, रुबीलाई लाउनु न, देखाउनु भएन, रुबीसँग यस्तो भयो उस्तो भयो, म त फलाना ढिकाना जे हो त्यो भने।
देखाउनु भएन,
अब
रातो र चन्द्र सूर्य सङ्गीन निशान हाम्रो, जिउँदो रगत सरियो बन्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ, मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ, शत्रु बल झै कोही माझी बचाइदेऊ, माझी बचाइदेऊ।
सिकारो मात्रै हो। वाह वाह वाह, जे होस् मेरो छोराको प्र्याक्टिस राम्रो छ गिटार किनिकन। फ्यान किन नखोलेको? आमै नै मेरो हात छोराको हात पनि यस्तो भइसक्यो, रातो न रातो गिटार सिक्दा सिक्दा। यहाँनिर चाहिँ आयो अब चिकन बबाल चिकन मोमो।
ल है साथीहरू, खोइ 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 यता तपाईँहरूलाई यहाँको मोमो रिकमेन्ड गर्दै हुन्थ्यो। मैले पनि फर्स्ट टाइम खाएको छु, अहिलेसम्म खाएको छैन।
अझ झोला हालेर खानुपर्छ हौ।
राम्रो छ भने राम्रो भनिदिन्छु, नराम्रो छ भने नराम्रो भनिदिन्छु, तर साउको अगाडि चाहिँ राम्रै भनिदिन्छु। तपाईँहरूको अगाडि चाहिँ हुन्छ।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। अनि साथीहरू हेर्नु न, यस्तो मिठो हावा चलिरहेको थियो, अनि यो मिठो हावा चलेको मौका छोपेर अब हामी पनि निस्किहाल्नु पर्यो भनेर जस्ट बाहिर मात्रै निस्केको, फेरि चरक्कै घाम चर्कियो मर्ने गरी। हे भगवान्, तर हावा चाहिँ यस्तो मिठो चलिरहेको छ। हिजो पनि मस्त हावा चलेको थियो, अनि मैले साडीको भिडियोहरू बनाएको थिएँ होइन, भ्लगहरू मजाले बनाउनु पाएको थिएँ यहाँनिर। तर आज हेर्नु न घाम चर्किरहेको छ, तर आकाश चाहिँ एकदम खुल्ला भएको छ, एकदम राम्रो भएको छ। हिजो मैले यहीँ भिडियो बनाएको, हिजो चाहिँ थिएन नि त घाम, कस्तो आनन्द थियो। तर हेर्नु न अहिले चाहिँ चरक्क घाम चर्किन्छ। जब हामी हिँड्ने बेला भयो भनेपछि अनि घाम फेरि पटक्क चर्किदिन्छ, तर केही छैन, घाम चर्के पनि शीतल हावा चलिरहेको छ। त्यही भएर अब जान्छौँ। अनि हिजो मैले हजुरहरूलाई बुटिक गरेको ओरेको सब देखाएको थिएँ। सो आज पनि बुटिक नै छ। अब त हिजोको काम के कति भयो, कति सक्यो कति सकिएन होइन। अब ठ्याक्क भनेको टाइममा काम पनि त सक्नु पऱ्यो नि त। अनि त्यही भएर भन्ने टाइममा काम सिद्धिन्छ सिद्धिँदैन, अब यसो हेर्नु पऱ्यो, चेक जाँच गर्नु पऱ्यो। अब हिजोको भ्लग देखिहाल्नु भयो होला हामीले कसरी काम सुरु गरिरहेको छौँ, कसरी बुटिक भइरहेको छ। अब कपडाहरू फेब्रिकहरू टन्नै आइरहेको छ, त्यसको लेङ्गाहरू बनाउनु छ होइन। अब मेरो साइजको लेङ्गा बनाएर म लगाएर अनि तपाईँहरूलाई देखाउँछु। अब धेरैजनाले त कपडै देखाउँदाखेरि अब व्यापारीहरूले चाहिँ अर्डर गर्नुभएको छ, किनभने साइज साइजको बनाएर पठाउनुपर्छ। अब धेरैजनाले चाहिँ अब एक एकवटा लाउने हुँदाखेरि चाहिँ अब मैले लगाएर देखाएपछि कस्तो हुन्छ भन्ने चाहिँ हेरेर मात्रै अनि अर्डर गर्ने पनि भन्नु भइरहेछ। त्यही भएर यहाँ के हो राजा, केले टोको
किन केहीले टोकेको छैन, जाउँ न, घाम भयो, चिरिक चिरिक गरौँ।
घाम भयो?
अहिले भर्खर घाम आयो यार।
ल साथीहरू अब म उहीँ पुग्छु अनि म तपाईँहरूलाई देखाउँछु ल।
तेल लाउन जाने हामी सरहरू। ल
पेट्रोल हाल्नु जाने जाउँ पेट्रोल।
अहिले उताको बाटो खराब छ, भरे फेरि गइँदैन, कता बस्दा बस्दै टाइम जान्छ, त्यो ओह्रालो।
त्यो पनि हो, जहिले पेट्रोल लाउने भनेर गाउँमा गएर लाउने भनेर गइन्छ, तर लाइँदैन। अब यहाँ आफ्नै घर नजिकै छ, यतै गएर लाउँदा हुन्छ नि त। उताको बाटो खराब छ, यता खराब छैन। त्यही भएर अब हामी जाँदैछौँ पेट्रोल हाल्नुलाई। साथीहरू पानी परेर यस्तो चिसो यस्तो आनन्द भयो, पानी परेर यहाँनिर यस्तो मजा भयो है। बासिटा पनि एकदम मजाले आउँछ कि यहाँनिर त हावा मस्त आइरहेको छ। अनि यहाँनिर चाहिँ दाइले बुटिक गर्दै हुनुहुन्छ।
मयुरको कस्तो दामी ल हेर त यहाँ,
हिजोको अर्कै थियो, आजको अर्कै छ।
कस्तो राम्रो यो कपडामा हेर्न।
हिजो मैले जुन देखाएको थिएँ नि त्यो सकिएको कपडा त्यही बनाउनु भएको हो सेम।
लु हेर्नु त साथीहरू, कस्तो राम्रो यार।
यो पर्पल कलरमा हो, यो बाउला हो।
यो बाउला हो, यो पनि बाउला हो। घाँटी चाहिँ कहाँ छ? ए घाँटी यहाँ रहेछ, यहाँ छ घाँटी।
उहाँ छ अगाडिको तल।
लु हेर्नु त कस्तो राम्रो कलरमा है।
यो पर्पल कलरमा हो।
यसपालि चल्ने पर्पल कलरमा, यसपालि चल्ने कलर यही होला, धेरै चल्छ होला जस्तो लाग्यो।
खोइ अब हेरौँ, यो चोलो चाहिँ एकदमै धेरै डिमान्ड छ नि त, त्यही भएर यो चोलो चोलो मात्रै हो, साडी त जुनै लगाए नि मिलिहाल्छ यसमा।
लु हेर्नुहोस् यहाँ दाइ हेर्नुहोस् यहाँ पुरा यहाँ खोपी खेल्दै हुनुहुन्छ पुरा टक्कसँग बेल्ट है यो चाहिँ।
अनि यो ग्रिन कलरमा पनि छ। बेल्ट बनाउनु भएको, बेल्ट बनाउनु
ल यसरी खोपी खोपी बनाउनु पर्छ है साथीहरू। हेर्नुहोस् कस्तो मेहनत छ, कति धैर्यता, यति धैर्यता चाहिन्छ नि, यति धैर्यता चाहिन्छ यो काममा, अल्छी गर्ने हुँदैन।
मुढामा राखेर, मुढामा राखेर
ल हेर्नुहोस् साथीहरू, मयुरको आमामामा दाईहरू त पुरा मेहनत गरिरहनु भएको छ।
यसलाई मल्टी कलरमा बनाउनु भएको कि,
ल हेर्नुहोस् त यस्तो,
मल्टी कलरमा।
बाफ्रे बाफ्रे, यस्तो काम चलिरहेछ।
आज किन पङ्खा नखोल्नु भएको?
आज गर्मी नभएर
हावा आएर। ए
अझै यो भित्तासित्ता सबै छोड्नु पर्ने है। ल हेर्नु त कस्तो दामी देखेको। यता हेर्दा कान्छी बब्बा। ल काम चलिरहेछ हाम्रो सबै धमाधमसँगले। ए तपाईँहरूलाई विदेशमा पनि व्यापार गर्नु छ भने चाहिँ होलसेलमा हामी पठाइदिन्छौँ है।
तपाईँहरूलाई विदेशमा पनि व्यापार गर्नु छ, होलसेलमा चाहिएको छ भने चाहिँ,
तपाईँहरूले लगेर वहाँनिर बेच्न सक्नुहुन्छ।
होलसेलमा चाहिएको छ भने भन्नु है। यस्तै साइज साइजमा सेट सेटमा आउँछ, होलसेल चाहिएको छ भने भन्नु होला।
तपाईँले सेट सेटमा हाम्रो होलसेलमा पनि मजाले जान्छ है साथीहरू, मजाले होलसेलमा तपाईँलाई कति पिस चाहिएको, यदि अमेरिका अस्ट्रेलिया कुनै पनि देशमा यदि हुनुहुन्छ, तपाईँहरू व्यापार गर्दै हुनुहुन्छ भने तपाईँले भन्नु पर्यो यो साइजको चाहिँ हामीलाई यो डिजाइनको बनाइदिनु भन्नु, तपाईँहरूको आफ्नो डिजाइन पनि हामी निकालेर पठाइदिन्छौँ है। तपाईँहरूले आफू एकचोटि आएर हाम्रो वाट्सएपमा आएर चाहिँ कन्ट्याक्ट गर्नु। हेर्नु त यहाँ कस्तो दामी मेहनत गरिरहनु भएको छ, बाफ्रे बाफ्रे। यो चाहिँ मन पर्यो क्या हिजोको भन्दा, हुन त हिजोकै ठाउँमा राम्रो थियो।
त्यो आफ्नो चोइस अनुसार हुन्छ नि त, कसलाई कुन कलर मनपर्छ, कसलाई सिल्भर, कसलाई गोल्डेन,
आमामा कस्तो दामी यार। लु हेर्नुहोस् त साथीहरू, यसरी काम हुन्छ।
आफ्नो चोइस अनुसार हुन्छ।
तपाईँहरू भन्नुहुन्छ नि काम के गर्छौ भन्नुहुन्छ, यही हो काम, मेहनत यही हो, यसलाई भन्छ दुःख। रातभरि बसेर दुःख गर्नुपर्छ, कहाँ यति सजिलो छ नि। हिजो राति कति बजीसम्म हान्नु यो भाइ?
10 बजे।
10 बजीसम्म। अनि 10 बजीसम्म हानेको हाने हानेको हाने गर्नु त हात त गल्छ होला यार दाइहरूको बिचरा,
हात त गल्छ नि अब बानी हुनुपर्छ
गल्छ नि अब
के गर्नु
चलाउनु चाहिँ।
बसेको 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 गर्छ।
आमामा। तर काम चाहिँ यो सिक्नुपर्ने रहेछ यार साथीहरू, साँच्चै भनेको काम चाहिँ यो सिक्नुपर्ने।
बसेको अब त खुट्टा दुख्छ नि,
पैसा त यसमा रहेछ नि त, किनभनेदेखि यो दाइहरूले हप्तामा 12-15 लाखभन्दा धेरै लानुहुन्छ यार यहाँ यो दाइहरूले। अनि बाफ्रे बाफ्रे, तर दुःख चाहिँ लास्टै छ यार, बाफ्रे बाफ।
तर दुःख पनि लास्टै छ नि। बसेको बसे गर्नुपर्छ, खुट्टा दुख्छ, सबै दुख्छ, जिउ दुख्छ, सबै दुख्छ नि हौ।
अनि तर सबैजनाले यत्तिकै मेहनत हेर।
एक्सर्साइज हुँदैन खुट्टाको, एक ठाउँ बसेको बसेको गर्दा।
म पनि सिक्न बसौँ कि क्या हो यो दाइहरूसँगै, एक वर्ष त म पनि ट्यालेन्ट हुन्छु होला है।
अब सिकाइदिनु है दाइ, उहाँलाई नै सिकाइदिनु।
एक वर्ष लाग्दैन, 3 महिना
3 महिना फिलिली
3 महिना पर्फेक्ट। लु बसिहाल्नु अहिले, म भिडियो खिचिहाल्छु।
साँच्चै भनेको यार, यो युट्युब भन्दा त बरु यो धेरै राम्रो नि, यसले त जिन्दगी पनि बदल्छ। म राम्रो राम्रो बुट्टा पनि हानेर साथीहरूलाई दिन्छु। अनि 3 महिना सिकिन्छ दाइ?
लु बस्नु बस्नु।
आमामाम, समय चाहिँ चाहियो है, समय चाहिँ दिनु पर्यो।
सिफर दाइ, यो दाइलाई सिकाएको कति हो? फेरि लु, फेरि अरे, लु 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 आजदेखि यहाँ स्टाफ खोल आउँदैछ।
मलाई फेरि हेर्नु त ल, यस्तो हुनुहुन्छ। तर के हो गाह्रो पर्दैछ त मलाई फेरि अरे यार सिकाउनलाई। अब यत्तिको चाहिँ हुनुपर्छ कि, तर म अब के गर्ने,
लु है सिफर दाइ, एउटा स्टाफ यहाँ भरियो अब।
म पनि अब पुरा धोती सोती लाउने अनि पुरा यो खोल्ने नाङ्गै होइन दाइ?
त्यो पनि फेरि, त्यो पनि फेरि।
धोती पनि त्यो पनि फेरि टक्क छ। नभए गर्मी हुन्छ नि त साथीहरू, यत्तिकै लुगामा बस्यो भने त गर्मी हुन्छ, किनभने यत्तिकै गरेको गरे गर्नुपर्छ, यो उठेर हिँड्न पाइँदैन। अनि उहाँ दाइहरू कस्तो मेहनत गर्नुहुन्छ, यत्तिको मेहनत गरेपछि त पैसा कमिने हो नि त, नभए कहाँ त्यत्तिको। उहाँहरूले पैसा कमाउनुको रिजनै यही मेहनत हो, यस्तो खटेर काम गर्नुहुन्छ। एक महिना त यो कोठाबाट निस्किनु न, लु काम भयो भने निस्किनु न, घर पनि जानु न, उहाँहरू बिर्सिनुहुन्छ सबै काम यत्तिकै। एक महिना पछाडि अनि झ्याप्प पैसाको बिटो बोकेर टाप ठोके लाग्नुहुन्छ। अनि बोरा राख्नु भएको छ यहाँ, कहाँनिर छ बोरा, खोइ देखाउँ त उहाँ।
बोरा छैन।
अनि भएन अनि यही धोतीमा टक्क बेरेर पैसा त होइन दाइ, उहाँ दाइ चाहिँ के गर्दैछ? गाह्रो छ, गाह्रो छ, चेन्ज। ल हेर्नु साथीहरू कस्तो रमाइलो हुन्छ। यहाँ आएपछि दाइहरूको काम गरेको देखेपछि चाहिँ मलाई जाँगर चल्छ साँच्चै होला, काम चाहिँ यसरी गर्नुपर्छ भनेर नि। ल हेर्नु साथीहरू, अब यो डिजाइन तपाईँलाई देखाइहालेँ मैले, अब यस्तो डिजाइनहरू देखिहाल्नु भयो होला। ल हेर्नुहोस्, सबै डिजाइन हो, तपाईँलाई पनि चाहिन्छ भने चाहिँ अलिक मजाले अब भरे भोलितिर म देखाउँछु। ल हेर्नुहोस्, ल हेर्नुहोस् त कति मजाले।
गरम के पंखा चला चला चला।
गर्मी भइहाल्यो है फेरि एकछिनमा। अन्त के गर्दैछ त तपाईँ?
ऊपर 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 का साइड।
पङ्खा चलाइदिएको।
ल ल हेर्नुहोस्, अब पङ्खा पनि खोल्नु भयो, अब एकछिन रमाइलो पनि भयो, काम पनि भयो,
आहा कति शीतल भयो।
शीतल पनि भयो। ल हेर्नुहोस्, यही हो। जाउँ हामी निस्क्यौँ, गर्दै हुनुहुन्छ।
जाउँ
ल साथीहरू निस्किहाल्यौँ, काम पनि देखाइहाल्यौँ, अब यो काम गर्दै हुनुहुन्छ। अब उहाँहरूले कतिखेर सक्नुहुन्छ उहाँहरूकै कुरा हो। ल लाग्यौँ दाजु।
गाइस, पानी परेको परे पानी परेको परे गरेर हामी चाहिँ भर्खर निस्क्यौँ बुटिकबाट।
उहाँ देखिनुहुन्छ होला, देखिसक्नुभयो,
ए होइन के हुँदैन, धेरै बेरसम्म बस्नु पाएनौँ नि त, अनि पानी परेर अनि यहाँ आयौँ।
राम्रो देखिनु भएको छ एकदम। ठिकै दाजु। मोमो
किमा चिप्स पनि खाने हो कि? मैले चिकन मोमो भनेको छु दुइटा।
किन चिप्स नखाऊ, मोमो खाऊ न, चिकन मोमो खाऊ न। आज सबैले तारिफ गर्दै हुनुहुन्छ कि, अब फेरि ट्राई गरेर भन्छु ल।
हाम्रो दमकको बबाल चिकन मोमो हो नि त, बबाल चिकन मोमो।
अस्तिको त बबाल थियो
अस्ति पनि धेरैजनाले रिकमेन्ड गरिरहनु भएको थियो, हामीले किमा चिप्स मात्रै खाँदाखेरि एकचोटि मोमो पनि खानु न, चिकन राम्रो छ भन्दै हुन्थ्यो।
म,
त्यही भएर आज चाहिँ हामी अब चिकन खाइदिनु आएको।
अनि आज चाहिँ अब टाइम मिलाएर आएको,
अलि हेरौँ ल कस्तो रहेछ।
तर ठाउँ चाहिँ सानो भयो क्या है, ठाउँ चाहिँ सानो भयो
ठाउँ चाहिँ सानो छ तर केही छैन, सानै भए पनि ठिकै छ। ठाउँ सानो भए पनि केही हुँदैन। तपाईँ यतापट्टि आउनु नि त, उता बहिनीहरूलाई भिडियोमा आउनु अप्ठ्यारो भयो भने म यता खिच्छु, उता देखिँदैन, तपाईँलाई मात्रै देखिन्छ।
हो।
तपाईँ देखिन्छ नि, म मोमो देखिन्छ।
गइहाल्यो त। यो मोमो त देखियोस् न, जति देखियोस्, बहिनीहरू चाहिँ देख्नु हुँदैन क्या फेरि यहाँ राम्राले त फेरि बहिनीहरू मात्रै हेर्छन्, गाह्रो छ
बब्बाल मोमो होइन, कस्तो हावा आउँदैन आज त, जाडो जाडो भइरहेछ हौ।
होइन। आज राम्रो छ
आज अलिक जाडो जाडो भइरहेछ साथीहरू, तर केही छैन। अब मोमो आउँछ नि मोमो।
यहाँको चिकन मोमो चाहिँ। अब एकचोटि चाहिँ खाइदिउँ न आज भनेर आएको, अब कस्तो हुन्छ हेरौँ, राम्रो भएछ भनेदेखि न।
तर चिप्स किमा चाहिँ मिठो छ हौ।
चिप्स, यो चिप्सको त राम्रो छ, अझै त्यो चिप्स छ नि, अझै चिप्स त त्यो प्लास्टिकमै खाँदा राम्रो हुन्छ क्या।
चिप्स किमा दामी छ बबाल।
ल अब आओस् ल, अनि भेट्छौँ।
अँ नि
ल है साथीहरू, खोइ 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 यता तपाईँहरूलाई यहाँको मोमो रिकमेन्ड गर्दै हुन्थ्यो, मैले पनि फर्स्ट टाइम खाएको छु, अहिलेसम्म खाएको छैन।
यहाँनिर चाहिँ आयो अब चिकन, बबाल चिकन मोमो। अझ झोला हालेर खानुपर्छ हौ।
राम्रो छ भने राम्रो भनिदिन्छु, नराम्रो छ भने नराम्रो भनिदिन्छु, तर साउको अगाडि चाहिँ राम्रै भनिदिन्छु, तपाईँहरूको अगाडि चाहिँ हुन्छ है। तर कप्प तातो हुन्छ होला भर्खर आएको।
त्यही भएर त चिसो झोला हाल्नु न।
म यत्तिकै खान्छु नि त, तँलाई चाहिँ किन टेन्सन हो, त आएर खान। ठिकै हो, राम्रै छ, चिकन हो नि त, त्यति धेरै पनि खतरा होइन, तर ठिकै हो, राम्रो छ आएर खानु। तर मलाई योभन्दा नि मिठो चाहिँ मलाई त्यही लाग्यो।
त्यो झोल अचार खानु भएन तपाईँले? त्यो झोल अचार हो।
ए हो,
अँ यो
त्यही भनेको अघिदेखि खोइ हाल्दिनँ भन्नुहुन्छ, मैले झोल अचार हाल्नु न भन्छु।
मेरै यो अचार हो, हाम्रो स्वाद
ए लु है, गलत रिभ्यू गलत गएछ है साथीहरू।
म अघिदेखि झोल हाल्नु न झोल हाल्नु भनेको मान्नुहुन्न।
काठमाडौँ स्टाइल हो नि त झोल।
तर मलाई यो चाहिँ मन पर्दैन क्या, मलाई चाहिँ यत्तिकै अचार मात्रै मनपर्छ क्या।
ए हो र, यहाँ चाहिँ फेरि हाम्रो त आफ्नो स्टाइलले।
यो स्पेसलै झोल हो होइन, मोमो त जहाँ पनि एउटै भइहाल्छ टेस्ट त।
अँ यहाँको चाहिँ हाम्रो झोल हो।
बुझ्नुभयो अब चाहिँ?
मिठो रहेछ झोल चाहिँ।
अनि अघिदेखि झोल हाल्नु न भन्छु, म यत्तिकै खान्छु म
झोल त यसरी पिउनुहुन्छ यसरी माथि।
खतरा रहेछ यार।
यत्तिकै खान्छु भन्नुहुन्छ।
तर मलाई यस्तो नि त झोलको खासै मन पर्दैन क्या, यो चाहिँ ठिक लाग्छ।
मलाई झोल मोमो मिठो लाग्छ।
तर दामी लाग्यो अहिले चाहिँ, तर योभन्दा पनि अझै मजा लाग्यो।
ए जिब्रो फेरेको फेरै 10 चोटि भइसक्यो। दही चिउरे जस्तो घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ, घरि झोलै खान्न भन्नुहुन्छ, घरि मिठो छैन खासै ठिकै रहेछ भन्नुहुन्छ, घरि मिठो खान्न।
तँलाई खाना हतार भयो होला नि त।
अन्त तपाईँ खानु,
तर यसरी चाहिँ मिठो लाग्छ क्या मलाई अचार हालेर नि। ए हल्लाउनु पर्दैन त हौ, अहिले भर्खर दाइले हल्लाएको। के रोग रहेछ यार। लु साथीहरू हेर्नुहोस् है।
अब म चाहिँ पहिला खान्छु अनि त्यस पछाडि भन्छु ल। तपाईँ जस्तो म दुई तिनवटा कुरा भन्दिनँ ल, एउटै भन्छु।
ए कति तैँले मैले जस्तै भन्छस् हौ लास्टमा गएर हेर्न। ए तँलाई झोल मन पर्यो होइन, मलाई थाहा थियो।
मिठो छ झोल, मिठो छ,
झोल मिठो छ। हाम्रो भाइले गएर घरमै गएर भनेको थियो, दाइ गएर खानु नि भनेर। ठिक छ दाइ। साथीहरू एकदम राम्रो छ। कस्तो छ भने नयाँ टेस्ट छ क्या, किनभने सधैँ हामी खाइरहेको छौँ नि त अन्त गएर, तर यहाँ चाहिँ मैले खाएको थिइनँ, तर राम्रो छ।
बबालै छ, बबाल नै छ।
झोलमा टेस्ट छ है, राम्रो भयो। ल साथीहरू यार म पनि झोल हाल्छु। खै यो खोल खोल, झोल चाहिँ मिठो रहेछ यार। यहाँको मेन टेस्टै यही अरे है, यहाँको दाईहरूले भन्नुभएको। तर अमिलो पिरो खानु मन लाग्यो त यहाँ आउँदा हुने रहेछ है।
एकदम मिठो अचार पनि झोल पनि सेम झोल मोमो जस्तै के।
तर अरू हेरिकन त मिठो छ लाग्यो मलाई। अन्त हेरिकन चाहिँ अन्त पनि धेरै झोल मोमो छ, तर त्यहाँको भन्दा अलिकति नयाँ बब्बाल है।
ल साथीहरू अब हामी निस्केको। बबाल मोमोको मोमो चाहिँ एकदमै बबालै लाग्यो, मिठो पनि लाग्यो।
मलाई चाहिँ
साउदी त यहीँ भइहाल्नुहुन्छ नि,
रस खान, रस चाहिँ मिठो लाग्यो मलाई। तर झोल मैले चाहिँ झोललाई चाहिँ इग्नोर गरेको थिएँ, तर पछि लाग्यो अहिले झोल पनि गएर पिएर जानु जस्तो भयो।
झोल मिठो लाग्यो होइन?
मिठो छ के।
राम्रो छ साथीहरू। मैले त मिठो लागेर छोराको लागि पनि लगिदिएँ। अब छोरोलाई चखाइ हेर्छु अनि छोरोले नि के भन्दो रहेछ अनि रियाक्सन हेर्नु पर्यो छोरोको पनि, उसलाई पनि कस्तो लाग्छ के लाग्छ सोध्नु पर्यो। अब घर गएर भेट्छु सिधै।
के छ मेरो दाइ सार्नुभयो?
ल साथीहरू यहाँनिर चाहिँ मोमो खनाउँदै हुनुहुन्छ है। यहाँनिर हेर्नु मोमो, अनि यहाँनिर झोल पनि छ। अचार चाहिँ पिरो छ, आयुषले खान्छ कि खाँदैन, तपाईँ त खानुहुन्छ होला। यो चाखी हेर्नु कि कस्तो छ अनि मलाई भन्नु ल दिदीभाइले नै। दुईजना होइन हौ, झोल हालेर खाउ न आयुष। पहिला अन्त झोल हालेर चाहिँ चाख न पहिला, झोल हालेर त्यत्तिकै होइन।
कहाँबाट लाउनु कति
त्यहाँ राख, त्यहाँ राख, त्यहाँ राख, पहिला पहिला त्यहाँ राख। तेरो मुसी कराउँदैछ। झोल हाल कि अनि खाउ त, अर्को चम्चीले झोलसँगै मोमो अनि कप्लक्क खाउ त कस्तो हुन्छ। आयुष जाउ त अर्को चम्ची ल्याऊ अनि झोलसँगै खाउ त। अनि रुबी पनि भन्नु ल कस्तो हुन्छ।
कहाँबाट लाउनु?
जहीँबाट भयो नि पहिले खानु न अनि भन्छु।
यो मलाई थाहा भएर कहाँबाट लाउनु?
यो अचार पिरो छ, आयुषले खान्छ कि खाँदैन, अलिकति खान्छ भने मोलेर खाउ। बस्दैन कुर्सीमा
उसलाई खाना
होइन, खानु तपाईँ पनि। एकजनाले मात्रै धेरै हुन्छ, अगाउ भुँडी नै दुख्ने गरी खानुहुन्छ।
खाने
खानुहुन्छ, तिमी खाउ न पहिला, झोलसँगै निकालेर खाउ न सर्लक्क एउटा खाउ लु। कप्लाके
तातो छैन।
छैन होला त, सेलाएको छ होला।
कस्तो छ हजुर मोमो?
राम्रो।
रुबी दिदी तपाईँ अचार हालेर खानु त। रुबी तपाईँ अचार हालेर खानु, तपाईँलाई पिरो चाहिन्छ नि त, त्यो पिरो हुँदैन, त्यतिकै पिरो हुँदैन कि अचार हालेर खानु न।
होइन, पहिले खानु खाएको
एउटा मोमोमा अचार हाल्नु न, पुरै घोल्नु पर्दैन, एउटा एउटामा हालेर खाँदा नि हुन्छ। एउटामा अचार हाल्नु अनि खानु, कस्तो छ टेस्ट अनि भन्नु। आयुषले त बबाल भन्यो होइन? होइन आयुष बबाल छ अरे। मुसीले उहाँ मुसीलाई चाहिँ अचार दिनुपर्छ अरे अलिकति मुसीलाई।
ठिकै हो होइन?
कस्तो छ झोल मिठो छ कि मोमो मिठो छ कि अचार मिठो छ?
मोमो
मोमो मिठो छ। कहाँको मोमो होला रुबी भन्नु त? रुबी कहाँको गेस गर्नु हो तपाईँले?
यो अस्ति भन्नु थियो नि त नयाँ खोलेको छ भनेर।
अँ बबाल
दा ए
बबाल छ भनिरहेको छु, झन् बबालकै मोमो ल्याइदिएको।
मैले भन्नु बाबा,
चाख्नु खानु, अचार हालेर खाऊ छोरो, अलि मिठो हुन्छ। बबाल मोमो हो, बबाल मोमो मिठो छ। म माथि गएँ, म आउँछु।
त्यो अर्को चिप्सवाला नि हुन्छ नि।
अँ चिप्स किमा नेक्स्ट टाइम ल।
नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु, रातो र चन्द्र सूर्य जङ्गिन निशान हाम्रो, जिउँदो रगत सरियो बन्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य हिमाल झै अटलियो।
भर्खर मेरो छोराले चाहिँ प्र्याक्टिस गर्दैछ है साथीहरू, यो सिकारु मात्रै हो, जस्ट पर्फेक्ट चाहिँ भइसकेको छैन होइन, सिकारु मात्रै हो।
अन्त मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ, मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ, शत्रु बल झै कोही माझी बचाइदेऊ, माझी बचाइदेऊ।
वाह वाह वाह, जे होस् मेरो छोराको प्र्याक्टिस राम्रो छ गिटार किनिकन। फ्यान किन नखोलेको? आमै नै मेरो हात छोराको हात पनि यस्तो भइसक्यो, रातो न रातो, गिटार सिक्दा सिक्दा अर्को हात पनि त्यस्तै भएको छ। तर मेरो छोराको प्र्याक्टिस मात्रै हो साथीहरू, भएन भनेर उसलाई कमेन्ट चाहिँ नगरिदिनु होला, जस्ट यो सिकेको मात्रै हो। भर्खर 3-4 दिन त हो, 1 महिना त हुँदैछ उसले म्युजिक सिक्नु थालेको, 6 दिन मात्रै होइन, ऊ अघि स्कुलमा सिकेको, स्कुलमा सिकेको त 1 महिना भयो नि त, अनि हप्तामा 2 दिन मात्रै हो 1 महिना सिक्ने, अनि गिटार आफ्नै किनेपछि मात्रै हो मजाले प्र्याक्टिस गर्नु थालेको।
6 दिन 2 गते किनेको, 2 हप्तासम्म यो कोडहरू प्र्याक्टिस गर्छु अनि अर्को पालि सब सिधै।
ल ल गर गर, मजा आइरहेछ। फ्यान पनि खोलेको छैन, गर्मीमा बसेर सिकिरहेछ। ल फ्यान खोलिदिएँ, कस्तो राम्रो सुनिएको छ,
थाहा छ।
राम्रो सुनिरहेछ क्या। ल ल बजाऊ।
पुस्ती के भन्छ, के भन्छ?
कुन त?
मलाई नै आउँदैन यार। पुस्तिकी आमा, ए पुस्तकी आमा ठक्का खर ठक्का खर खोल्दैन हौ भनेको दिमाग खराब भइरहेको छ के।
अनि हिजो भोलि भन्छु भन्दै हुन्छ त नि।
यसो के म भनौँ, तपाईँ र म होइन, तपाईँ र म बोलचाल नहुँदाखेरि होइन, सिरियसली तपाईँ र म बोलचाल नहुँदाखेरि मान्छेहरू सबैजना खुसी थियो होइन। अब जो हामी दुईजनालाई सँगै हेर्नलाई मान्छेहरूलाई त अलिकति नराम्रो नै लाग्यो होइन। उहाँहरूलाई त मलाई त मैले केही भनेको पनि छैन, उहाँहरूले आफ्नो म त हुन्छ नि अब राम्रो गर्ने मान्छेलाई त हामीले के भनौँ, नराम्रो सोच्ने मान्छेहरूको लागि यो मतलब उनीहरूले सुरुमा त पहिले ए फलाना यस्तो, धमाका यस्तो, त यस्तो उस्तो हेन तेन, तँलाई त यस्तो भन्थे कविताले, तँ त यस्तो गर्थिस् अरे कवितासँग, ए तँ के भन्छ उसको नै बसेर खान्छेस्, उसको नै गर्छेस्, उसको लुगा लगाउँछेस्। होइन, मैले माने, मैले लुगा लगाएँ तपाईँको होइन, लगाएँ कि लगाएन होइन, लगाउँछु कतै जाँदाखेरि कतै तपाईँले मेरो लगाउँछ, म तपाईँको लगाउँछु हो कि होइन। ए त उसको कविताको लुगा हो यो लगाउँछेस् भन्छन् होइन। त के भन्छ यस्तो छ, उसले के भन्छ कविताको घरमा नै बस्छस् किन, तँलाई यस्तो यस्तो सुनाउँछ, तँलाई यस्तो गर्छ, कविताले यस्तो यस्तो भन्छ भनेर मलाई के के तथा मलाई भनेको थियो होइन।
मेसेज आएको छ भनेको होइन?
सुन, यो त मेसेज होइन, यो त के भन्छ कुरा भएको होइन, अगाडि कुरा भएको, नाम त म लिँदिनँ होइन, नाम नलिएको नै अब भिडियो देख्ने मान्छेले आफै नै बुझ्छ कि कसले भनेको कसले भनेको होइन होइन। अनि मेसेजमा के अस्ति म पखेटी गएको थियौँ नि अस्ति तपाईँ म होइन, अनि त्योभन्दा अगाडि मैले तपाईँलाई सरी भनेको थिएँ होइन। अनि त्योभन्दा फेरि हामी 2-3 दिन पछाडि हामी पखेटी गयौँ, त्यो पनि म भिडियोमा आउँदै थिइनँ होला, आएको पनि थिइनँ होला, त्यो पखेटीदेखि नै म आउन थालेको छु होइन। पखेटीदेखि किनभने पखेटीमा भिडियो सिडियो बनायौँ, सबै थोक गऱ्यौँ। अनि त्यस पछाडि के भन्यो के मेसेज आएको रहेछ, ए तँ त फेरि मिल्न थालिस् नि कवितासँग, तँलाई यस्तो भन्थ्यो उस्तो भन्थ्यो भिडियो गरेर त फेरि मिल्न थालिस् नि त, कहिले के भन्छ अर्काको के भन्छ त्यो के नेपालीमा के भन्छ थाङ के अरे थाङ्ना के भन्छ छोडेको थाङ्ना के भन्छ फेरि त ऊ के उसलाई के भन्छ नेपालीमा त्यो समेट्न के भन्छन् त्यो समेट्न गइस् नि भनेर के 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 मैले तपाईँलाई मेसेज देखाउनु नै बाँकी छ होइन, मैले देखाउँछु होइन।
थाङ्ना।
ए गइस् त भनेर मलाई भन्यो, मेसेज गर्यो। अनि मैले भने के भन्छ के भयो त, अब जे हो भाउजू हो पनि मलाई हो, म के भन्छ मतलब हुन्छ नि के भन्छ तपाईँ के भन्छ पहिले मलाई जब कष्ट पर्दा मलाई के भन्छ नेपाली I mean Nepali मलाई शुद्ध आउँदैन, सो मैले नेपालीबाट नै भनेर मलाई कष्ट पर्दा मलाई म त मेरो टाइम नराम्रो हुँदाखेरि मलाई म के भन्छ जब म कुन स्थितिमा थिएँ कस्तो थियो भाउजूले मलाई सपोर्ट गर्नुभएको थियो, तपाईँले आएर त मलाई सपोर्ट गर्नुभएको थिएन। मैले यो भने होइन, ए जा जा त्यही भाउजूसँग जा, त्यही भाउजूको के भन्छ गर्दै गर पुच्छर लाग, ए त्यो भाउजूको त्यही त्यसले नै त कि तँलाई उ गरेको, अब हाम्रो कुरा कहाँ सुन्छस् र, अब हाम्रो कुरा कहाँ सुन्छ, हामी त तेरो लागि त पराए नै छौँ भन्छन् होइन।
पुच्छर लाग।
अब त्यो अर्की आएको के भन्छ अर्काको घरबाट आएको त्यो तेरो आफ्नो भयो नि भन्छन्, के भन्नु।
त्यस्ता खान मान्छेहरू साथीहरू
अनि के भन्छ भिडियोमा आउन थाल्यो, भिडियोमा आउँदाखेरि अब के भन्छ आँखा झोलो नित्रो झोलो कमेन्टमा नि मान्छेहरूले के गर्छ पहिले के भन्छ म भिडियोमा नआउँदाखेरि ए रुबीलाई लाउनु न, रुबीलाई लाउनु न, देखाउनु भएन, रुबीसँग यस्तो भयो उस्तो भयो, म त फलाना ढिकाना जे हो त्यो भने।
देखाउनु भएन।
अब उहाँहरू माया गर्ने मान्छेहरूले मलाई बोलाउनु भयो होइन। अब माया नगर्ने मान्छेहरूले जसको आँखा नेत्र अब थाहा छैन, भगवान् जानोस् कसले कमेन्ट गर्छ, आफ्नै मान्छे हो कि पराया मान्छे हो कि त्यो त भगवान् जान्दैछ, त्यो त कि त्यो मान्छे जान्दैछ जसले कमेन्ट गर्छ होइन। ए रुबीलाई किन लाइस्, रुबीलाई किन गरिस्, किन इन्भल्भ गर्दैछस् अब फेरि भिडियोमा भनेर कमेन्ट गर्दैछ।
हिजो नै आइरहेको थियो, अस्ति दिन पनि।
अनि मान्छेहरू होइन एउटा कुरा म भन्छु, एउटा कुरा म साँच्चै
खासमा भ्लगमा म आम कि नआम भन्नु न।
खास गर होइन ब्लगमा म आउँ कि आउन यो पनि कुरा सही हो, खास गरी छोरी मान्छे होइन, साँच्चै भनौँ भने छोरी मान्छे जब छोरी मान्छे भएपछि नि छोरी मान्छेलाई हर चिजमा सिचुएसनमा यो नगर त्यो नगर, आफ्नो मर्जीले जिउन नै दिँदैनन् के मान्छेहरूले। के भयो, आमाले पनि त्यस्तै, बाउले पनि त्यस्तै, दिदीले पनि त्यस्तै, अब बुहारीले पनि त्यस्तै, भाउजूले पनि त्यस्तै, मतलब एउटा हुन्छ नि अब छोरी मान्छे, अब तपाईँको पनि अब कोही छोरी मान्छे भएपछि होइन आफ्नो आफ्नो घरमा माइतमा सबै थोक नगरे पनि
होइन त्यो तपाईँलाई कमेन्ट गर्ने चाहिँ को हो कि तपाईँदेखि यति साह्रो हेट लाग्ने त्यो रुबीलाई किन ल्याएको भ्लगमा, नल्याउनु नि।
यसो के कमेन्ट गर्ने मान्छे होइन टाढाको त हुँदैनन् भाउजू, यति याद राख्नु, कोही न कोही होला, त्यो त मलाई पनि थाहा छैन को हो के हो होइन।
कोही न कोही होला अब।
टिकटकमा पनि मेसेज गरेको थिएँ होइन, टिकटकमा पनि। अनि के भन्छ मेरो फेसबुक आइडी त कसैले गर्दैन, किनकि फेसबुक आइडीमा मैले के भन्छ मेरो ऊ छ के आफ्नो आफन्तलाई मैले मात्रै जोडेको छु, त्यस्तो त आउँदैन। अनि टिकटकमा भनेपछि टिकटकमा पनि आउँछ। अब फेसबुकमा पनि अब मेसेजहरू गऱ्यो भने त्यो उसमा जान्छ, त्यो मैले देखेको छैन, किनकि टिकटकमा सिधै आउँछ क्या मेसेज, सिधै ओपन छ सिधै आउँछ मेरो मेसेज होइन, म हेर्छु।
टिकटकमा अब जो पनि आउन सक्छ।
अनि मेसेज कसले गर्यो भनेर यसो क्लिक गर्दा ए गइस् नि त्यसको थाङ्ना फेरि के भन्छ ऊ धुनलाई भन्छन्। अब थाङ्ना धुन कि माको के जे धुन, तिमीहरूलाई के को पर्व के होइन, तिमीहरूले मलाई होइन तिमीहरूले म गर्छौ भने आऊ गर होइन, म उनको थाङ्नासँग
लु रुबीलाई सपोर्ट गर्नु है गाइस, रुबीले एकाउन्ट नम्बर हालिदिनुहुन्छ, यसो रुबीलाई पैसा हालिदिनु 2-4 हजार रुपियाँ।
ए भाउजू एउटा कुरा भनौँ, यो दुनियाँ नि जब आफ्नो बाबुआमाले नि पैसा दिँदैन भने त जब के भन्छ पराया मान्छेहरू छन् कमेन्टमा।
कमेन्ट गर्नु मात्रै जाने छन् रुबी, छोडिदिनु छोडिदिनु, यस्ता मुला कुरा छोडिदिनु। हेर्नु साथीहरू, म चाहिँ यहाँ भिन्डी र आलु भुट्दैछु। मलाई चाहिँ अब जसुकैले जेसुकै भनौँ टेन्सनै हुन छोडिसक्यो क्या साथीहरू, किनभने रुबीलाई भ्लगमा ल्याउँदा नि कहिले जस पाइँदैन, भ्लगमा नल्याउँदा नि जस पाइँदैन। कुरा यस्तै हो। बरु मैले भुटेको भिन्डी हेर्नुहोस् यहाँ, यति मजाले भुटेको छु।
अब रुबीले यहाँ अचार बनाउनुहुन्छ है, अचार बनाउनु लाग्नुभएको छ, अचार बनाउनुहुन्छ। अनि रुबीले अचार बनाइसकेपछि अनि खाना खाने।
के भन्छन्, ए के भन्छन् थाहा छ? ए उसको घरमा बसेको छ, यति धेरै गरिदिन्छस्, उस्तो गरिदिन्छस्, नोकरको जस्तै दलाएको छन् होइन, नोकरको जस्तै दलाएको छन्, तँलाई के भन्छ
कमेन्ट पनि आइरहेको थियो, कमेन्ट आइरहेको थियो, यो रुबीले यो घरमा कति धेरै काम गर्छिन् नोकरको जस्तै यताउति भन्दै कमेन्ट आइरहेको थियो।
नोकर जस्तै के भन्छ, नोकर जस्तै दलाएको आयो। कविता त के हो, कविता त आउँछ, त्यो मुला एउटा भात पकाइदिन्छ अनि फुत्त निस्किन्छ, त्यसको कामै के छ र? त्यसको के भन्छ, त एक नम्बरको त पागल छेस्, त ऊ घरमा बस्नु नै तेरो बेवकुफी हो भन्छन् के। किनकि के भन्छ, म बसेपछि तपाईँलाई के भन्छ, तपाईँलाई के भन्छ ऊ सजिलो हुन्छ होइन।
होइन, यति जान्ने मान्छे चाहिँ को छ हौ कमेन्ट गर्ने भन्छु क्या म।
म भनेको अब म के भन्छ उठ्छु होइन, अब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ काम के हुन्छ कसो हुन्छ, त्यो त सबैलाई थाहा छ होइन।
त्यही त। तर अरू चाहिँ कसलाई थाहा छ भनेको कि जो यसरी जान्ने भएर कमेन्ट गरिरहेछ कि,
यसो के म एउटा कुरा भनौँ, मान्छे टाढा हुँदैनन्, नजिकको नै हुन्छन् होइन। जब एउटा मुसो मरेको छ भने त्यो पल्लो घरको मुसो मरेको यहाँ गनाउँदैन के, गनाउँछ त हाम्रै घर, उसकै घरमा गनाउँछ हो कि होइन?
त्यो त हो।
हाम्रो घरमा मुसो मरेको छ भने हाम्रै घरमा गनाउँछ, त्यस्तै हो के मान्छे पनि।
तर अब मान्छेहरू कति छन् अब त्यस्तै हो, छोडिदिनु यस्ता हावा कुरा छोडिदिनु म।
म पनि कस्तो राम्रो होइन, एउटा कुरा भन्नु त, मैले अहिले भर्खर मुसाको उदाहरण दिएको भए उहाँको म पनि उदाहरण दिने मान्छे
तर तिम्रै कोठामा भेटी मरेको थाहा पाउँदैनौ
होइन। आज कहाँबाट उसले बिरालो लगाएको होला जस्तो लाग्छ मलाई, कहाँबाट लायो होला तानेर म जस्तो लाग्छ कि।
होइन, मुस्तीले मार्छ साँच्चै। अब नि साथीहरू मैले सब्जी पनि पकाइसकेँ, रुबीले अचार बनाइसक्नुहुन्छ। अनि फर्स्टमा चार्लीलाई घुमाएर आउने, त्यसपछि खाना खाने। 8 बजिसक्यो, किनभने मेरो अब अरू काम पनि छ नि त। अनि त्यही भएर अब मेरो काम छिटो गर्नुपर्ने हुन्छ मैले होइन। त्यही भएर अब तपाईँहरू कमेन्ट गर्दै गर्नु, चाहे जेसुकै भन्नु होइन। अब मेरो घरको बारेमा त अब मलाई भन्दा धेरै तपाईँहरूलाई नै थाहा रहेछ। तपाईँहरू नै कमेन्टमा जे जे लेख्नुहुन्छ हामी पढ्दै बस्छौँ होइन। अब कहिले के कहिले के भनिराख्नु, हामीलाई टेन्सन छैन गाइस। त्यसैले आजलाई यति नै, बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।